प्रिय दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग एकजना इस्टर्न फिलोसफीका पूर्वीय दर्शनका अध्ययता श्रीकृष्णानुरागी पण्डित पशुपति पौडेल हुनुहुन्छ। उहाँसँगको आजको संवाद जीवनका बारेमा, दर्शनका बारेमा, दुःख सुखको बारेमा, जीवनका चक्रहरूको बारेमा हुनेछन् र हामी पूर्वीय भेगका देशका मानिसहरूले आफ्नो दर्शनलाई पछिल्लो समयमा कति अङ्गीकार गर्न सकेका छौँ अथवा बाहिरी संस्कृतिबाट हामी कति प्रेरित भएका छौँ, संस्कार संस्कृति भनेको के हो, सभ्यता भनेको के हो, संस्कार संस्कृति र सभ्यतालाई हामीले भुल्यौँ भने हाम्रो जीवन कस्तो बन्दछ, हामी अहिले कस्तो मार्गमा जिरहेका छौँ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सुखस्यानं तरम दुःखम, दुःखस्यानं तरम सुखम, सुखम दुःखम मनुष्याणम चक्रवत परिवर्तते भनिन्छ नि। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। सुख दुःख भनेको मानव जीवनको एउटा चक्र हो। सुख र दुःखलाई कसरी बुझ्नु पर्दछ? सुख कहाँ छ, दुःख कहाँ छ, के भयो भने दुःख प्राप्त हुन्छ, के भयो भने सुख प्राप्त हुन्छ, पूर्वीय दर्शनले यसलाई के भनेको छ, कसरी हामीले पूर्वीय दर्शनलाई बुझ्नु पर्दछ, यिनै विषयमा केन्द्रित रहेर आजको संवाद अगाडि बढ्नेछ। गुरुदेव नमस्ते, स्वागत छ हजुरलाई धेरै धेरै।
हजुर नमस्कार। पब्लिक टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार।
अब मैले यहाँलाई पूर्वीय दर्शनका अध्ययता भनेर भने, खासमा पूर्वीय दर्शन अध्ययन गर्नु भनेको चाहिँ के अध्ययन गर्नु हो? खास तपाईँले के अध्ययन गर्नुभयो?
धेरै राम्रो प्रश्नबाट आरम्भ गर्नुभएको छ, खुसी लाग्यो। यहाँसँग अलिकति पूर्वीय दर्शनप्रतिको चाख मात्रै होइन, अलिकति ज्ञान पनि रहेछ। भगवान् कृष्णले गीतामा बताउनु भएको छ, यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। व्यक्तिले जस्तो तरिकाले मलाई स्मरण गर्दछ उसको अगाडि म त्यस्तै तरिकाले उपस्थित भइदिन्छु भन्नुभएको छ। अलिकति जिज्ञासा पलाउनु पनि एक प्रकारको दर्शन हो।
हो,
यति बेला मलाई हाम्रो एउटा वरिष्ठ गायक आनिक छोइङ डोल्माको एउटा गीत याद आयो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलै संसार।
कस्तो मार्मिक होइन, कस्तो दर्शनलाई छोएको गीत छ त्यो भनेको। हामीले जस्तो खालको चस्मा लगाउँदछौँ हाम्रो अगाडि जगत त्यस्तै देखिन्छ, दृश्य त्यस्तै देखिन्छ। जस्तो कालो चस्मा लगाउनेले सम्भवतः जगतलाई शीतलो देख्ला, कालो देख्ला होइन, भने जस्तै दर्शन पनि एक प्रकारको दृष्टि हो। हाम्रो दृष्टि जस्तो छ दृश्य त्यस्तै देखिन्छ। र आयो पूर्वीय दर्शन। पूर्वीय दर्शन भन्ने बित्तिकै दक्षिण एसियाली मुलुकहरू, यिनीहरूको सभ्यता, यिनीहरूको संस्कार, यिनीहरूको रीतिरिवाज होइन, यिनीहरूले जीवन जिउने तरिका, यिनीहरूको भिजनमा, यिनीहरूको चस्माले यिनीहरूले देखिरहेको जीवन र जगतलाई प्रस्ट्याउने काम गर्छ पूर्वीय दर्शन भनेको।
पछिल्लो समयमा पूर्वीय दर्शन एकातिर, पूर्वीय भेगका, पूर्वीय देशका मानिसहरूको, इस्टर्न पार्टतिरका जनताहरूको मन अर्कैतिर, दर्शन एकातिर, मन अर्कैतिर भएको जस्तो देखिन्छ। पाश्चात्य दर्शनले अलिकति बढी आकर्षित गर्न खोजेको हो। पश्चिमी संस्कृति अवलम्बन गर्दा आधुनिक भइन्छ भन्ने खालको एउटा समाजमा स्टेरियोटाइप इस्ट्याब्लिस भएको जस्तो देखिन्छ। पूर्वीय दर्शन अवलम्बन गर्नेहरू आधुनिक भएनन्, पश्चिमी दर्शन अवलम्बन गर्नेहरू आधुनिक भए भन्ने जस्तो एकदमै गलत प्रचार भएको जस्तो देखिन्छ यो समाजमा। तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन?
कस्तो राम्रो प्रश्न गर्नुभयो। यो विधाले जसरी तपाईँलाई छोएको छ, सम्भवतः मलाई पनि अझ त्योभन्दा गहिरो छोएको छ। हामी आफूले आफूलाई पूर्वीय दर्शनका भिरुहरू सम्झन्छौँ, त्यो दर्शनावलम्बीहरू हौँ भनी सम्झन्छौँ, तर हामी बिस्तारै बिस्तारै हाम्रो केमिस्ट्री अलिकति परिवर्तन भएर हामी पाश्चात्य बन्दै गइरहेका छौँ। यो के लाग्छ भनेदेखि संसार ग्लोबलाइज भइसकेको छ है, साँगुरो भइसकेको छ। अहिलेका सञ्चार माध्यमहरूले सञ्चार माध्यमले यस्तो खालको फड्को मारेको छ जसको देखासिकीले गर्दाखेरि एक त व्यक्ति पब्लिसिटी चाहन्छ, पब्लिसिटी चाहने एकदम नजिकको थ्रो भनेको थोरै विपरीत जाम भन्ने हुन्छ क्या, होइन। मान्छेलाई चिन्ने दुईवटा तरिकाले हुन्छ, एउटा पोजिटिभ एङ्गलबाट, पोजिटिभ भ्यूबाट, होइन, एउटा नेगेटिभ भ्यूबाट। मानव कुनै एउटा चलचित्रमा जस्तो रूपमा नायकको भूमिका रहन्छ, नायकलाई दर्शकले चिन्दछन्, त्यस्तै तरिकाले खलनायकलाई पनि चिनेर हुन्छन् कि, होइन, खलनायकको पनि एउटा पहिचान हुन्छ कि, होइन र। भने जस्तै यो एङ्गलबाट, यो भिजनबाट, यो दर्शनबाट म अलि पब्लिसिटी भएन, मेरो ख्याति बढेन, त्यस कारण यसलाई किन नगर्ने त नि भन्ने पनि भयो। र अर्को कुरा, देश अलिकति अहिले बदलिँदो परिस्थितिमा छ, होइन। जुन विशुद्ध पूर्वीय दर्शनलाई मात्रै अँगालिरहेको हिन्दू सनातनीय धर्मबाट अलिकति हामीले फड्को मारेर सबैलाई एउटै छहारी मुनि, होइन, एउटै चौतारी मुनि आश्रय दिएका छौँ। त्यसमा पूर्वीय दर्शन अन्तर्गतका चारवाक दर्शन पनि पर्छ, यादम जीवित, सुखीम जीवित, ऋणम कृत्वा घृतम पिबित, होइन, भोलिको भविष्य कसले देखेको छ र आजै रमाउने हो, आजै खुसी हुने हो। पूर्वीय दर्शनमा चारवाक पनि पर्नुहुन्छ कि, त्यो मान्नेहरू पनि छन्, होइन। हामी जैन, बौद्ध, हिन्दू, मुस्लिम, क्रिस्चियन, जसरी पूर्वीय दर्शन भन्ने बित्तिकै त एउटा कोरियन सभ्यता, जापानिज सभ्यता, होइन, त्यसै गरी चिनिया सभ्यता, भारतीय सभ्यता, यो भित्र परियो नि त पूर्वीय दर्शन त। यो बाहेक पनि हामी अलिकति युरोप, होइन, अस्ट्रेलिया, अमेरिका, पाश्चात्य शैली त त्यो हो नि त। पाश्चात्य शैलीमा जानेको कारण के भनेदेखि अहिले मलाई लाग्छ हामी सबै नेपालीहरूको, अधिकांश नेपालीहरूको घरका एक न एक सदस्य पाश्चात्य मुलुकमा छन्, छैनन् र?
हो, छन्, अधिकांश।
छन्। अब अधिकांश, त्यति मात्र नभए छोरा नाति त गए नै गए, सँगसँगै उनीहरूले बाबालाई बोलाउँछन्, होइन, आफ्नो घरको अभिभावकलाई बोलाउँछन्, 6 महिना घुमेर त्यहाँ आउँछन्।
हो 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 हो
अब जुन देशमा गयो त्यस्तै बन्नुपर्ने कि लाटाको देशमा गए खुट्टो के अरे लाटाको देशमा मौन रहनुपर्ने, लङ्गडाको देशमा खुट्टो उचाल्नुपर्ने भने जस्तै त्यो कारणले गर्दाखेरि यताको पनि उताको पनि यस कारणले पनि मिसावट भएको हो कि भन्ने मेरो दर्शन है यो।
हो हो
फेरि यस्ता धेरै प्रकारका कारणहरू छन्, त्यही कारणले गर्दा पनि हामी बिस्तारै बिस्तारै पाश्चात्यलाई पनि जब हाम्रो चाहना नै अब यस्तो भइसक्यो कि हाम्रो जिनमा नै हामीले जन्मेका सन्तति पनि स्वदेश बस्न चाहँदैनन्, होइन।
हो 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 त्यो कारणले पनि बिग्रिएको हुनसक्छ।
जो म विदेश बसेर आएँ भनेदेखि म चाहन्छु मेरो सन्तति पनि त्यहीँ बसोस्, मातृभावप्रति, होइन, यहाँको दर्शनप्रति, यहाँको सभ्यता, यहाँको संस्कृति, यहाँको रीतिरिवाज र यहाँको परम्परा छँदैछ।
हो
यसका अलावा हामी जन्म्यौँ त्यहीँ, हामी हुर्क्यौँ त्यहीँ, त्यहाँको संस्कारमा पनि भिज्यौँ कि, त्यसले गर्दाखेरि यो मिसावट भएको हो।
हो हो।
अझ हुँदै जानेछ, प्रगाढ हुन्छ भन्ने मलाई डर लागिरहेछ।
गुरुदेव, जस्तो मलाई चाहिँ भएको अनुभूति चाहिँ, म अङ्ग्रेजी साहित्यको विद्यार्थी हुँ, मैले अङ्ग्रेजी पढेको हुँ।
धेरै राम्रो।
समाजमा मलाई दुईवटा फरक फरक अनुभव छन् गुरुदेव। कहिलेकाहीँ मानिसहरूको एउटा ग्यादरिङमा, भेलामा आफ्ना तर्कहरू राख्ने क्रममा आफ्नो तर्कमा बेला बेलामा अङ्ग्रेजी शब्दहरू मिसाउँदा, कहिलेकाहीँ अङ्ग्रेजी वाक्य नै घुसाउँदा मानिसहरूले ओहो कस्तो विद्वान, कस्तो पढेको भनेको जस्तो अनुभूति पनि गरेको छु। त्यस्तै खालका भेलाहरूमा बिचबिचमा आफूले जानी नजानी टुटफुट बिग्रिए नि बिग्रियोस्, तर म आफ्नो संस्कृतिलाई चाहिँ आफूसँगै लिएर जान्छु भनेर कहिलेकाहीँ मिसाएका संस्कृतका श्लोकहरूमा मानिसहरू हललल्ल हाँसेको पनि सुनेको छु। यो के भएको हो? हाम्रो समाजमा दुई चारवटा टुटफुट अङ्ग्रेजी बोलिदिँदा मानिसहरूले ए यो त जानेको रहेछ, यो त पढेको रहेछ भने जस्तो गर्ने, संस्कृतका शब्द अथवा श्लोकहरू अलिअलि मिसाउँदा मानिसहरू अलि हाँस्या जस्तो, अलि त्यसलाई त्यति धेरै सकारात्मक हिसाबले नलिएको जस्तो पनि पाउँछु। अर्को चाहिँ यो टेलिभिजनमा यही कार्यक्रममा मैले कहिलेकाहीँ विदेशी पाहुनाहरूसँग पनि अङ्ग्रेजी भाषामा अन्तर्वार्ता गर्छु। त्यो अन्तर्वार्तालाई यही समाजले अलिक धेरै छलफलमा ल्याउँछ, चासोमा ल्याउँछ, अलिक धेरै प्राथमिकताका साथ लिएको जस्तो सुनिन्छ। तर कहिलेकाहीँ यो पूर्वीय संस्कृतिका बारेमा, श्रीकृष्ण जन्माष्टमीमा श्रीकृष्णका बारेमा, श्री स्वस्थानी व्रत कथाको बेलामा श्री स्वस्थानी माताको बारेमा संवाद गर्दा त्यो छलफल चर्चाको विषय खासै बन्दैन। यो मेरो अनुभूति हो गुरुदेव, यो के भएको हो?
कस्तो यहाँको प्रश्न यति गहन छन् है, यति राम्रो गहिराइमा गएर प्रश्न गर्नुभएको छ, म साह्रै प्रभावित छु, एकदम खुसी लाग्यो। मेरो अनुभव सुनाउँछु है, मेरा दुईवटा अनुभव।
हजुर, हस्,
मैले झन्डै झन्डै यहाँले जस्तै सञ्चार माध्यममा कार्यक्रम गरेँ।
हजुर,
जीवन जगत र जिउने कला भन्ने मेरो एउटा कार्यक्रम थियो, त्यो चाहिँ रेडियो प्रोग्राम थियो।
ए हजुर,
त्यो प्रोग्राममा एकजना नाइजेरियाका दर्शक भनौँ, श्रोता भनौँ आउनुभयो।
श्रोता, हजुर,
उहाँले मेरो कार्यक्रम सुन्नुभयो। उहाँको दोभाषी थियो होला, मेरो कार्यक्रमलाई उहाँले अङ्ग्रेजीमा
ट्रान्सलेट गर्नुभयो, अनुवाद गर्नुभयो।
ट्रान्सलेट गरिदिनु भयो। सुनेपछि उहाँ प्रभावित हुनुभयो र मसँग म पनि तपाईँको कार्यक्रममा म जीवनको बारेमा, जगतको बारेमा र मानिसको जीवनशैलीका बारेमा केही कुरा बोल्ने अनुमति माग्दछु भन्नुभयो। मङ्गलबार मङ्गलबार मैले गेस्टसँग यहाँले जस्तै कार्यक्रम गर्ने गर्थेँ। त्यस पछाडि उहाँलाई स्टुडियोमा लिएर आइयो। मेरो फेरि लाइभ नै हुन्थ्यो र जानी नजानी उहाँ आउँदै हुनुहुन्छ भनेपछि केही प्रश्नहरू हजुरले भने जस्तै अङ्ग्रेजीमा तयार गरेँ र मैले उहाँलाई प्रश्न गरेँ। उहाँले एकदम राम्रो गीताको बारेमा धेरै जान्नुहुन्थ्यो, प्रभुपादको उहाँ भक्त पनि हुनुहुन्थ्यो। त्यति बेला तपाईँले जस्तै मैले पनि अलिकति पब्लिकमा चाहिँ एउटा के भनौँ धेरै प्रकारको गुनासो लगायत केही सिकायतहरू मैले सुन्नु पर्यो।
हजुर,
र यो लगत्तै केही समय अगाडि मात्रै झन्डै 2 हप्ता 3 हप्ता भयो होला, त्यहाँ एउटा व्यक्तिगत कार्यक्रममा मेरो प्रवचन थियो, साङ्गीतिक प्रवचन थियो, त्यसमा कथामा भजन कीर्तनहरू पनि थियो। त्यो भजनमा मैले एउटा थोरै अङ्ग्रेजीमा भजन थियो। मेरो चाहना के थियो भनेदेखि सम्भवतः युट्युबमा हेरिरहेका, अरू विधामा हेरिरहेका, सामाजिक सञ्जालमा हेरिरहेका व्यक्तिहरूलाई यो दर्शन पाश्चात्य मुलुकका व्यक्तिहरूले पनि सुनुन् र त्यसलाई त्यही रूपले ए यस्तो रहेछ भनुन् भन्ने थाहा पाउनका लागि गडसँग, भगवान्सँग क्षमा मागेको एउटा भजन थियो, I am very sorry oh my dear oh Hari भन्ने एउटा टाइपको लिटरेचर सङ्गीत थियो। त्यसले धेरै प्रकारको युट्युबमा राखिदिएँ, त्यसलाई मैले फेसबुकमा राखिदिएँ। तपाईँ जस्तै व्यक्तिहरूले
यो नेपाली हाम्रो अरू भजनको शैलीमै छ।
त्यही शैलीमा विशुद्ध I am very sorry oh my dear oh Hari भन्ने गीत छ, युट्युबमा देख्न सक्नुहुन्छ मेरो आफ्नो च्यानल जीवन जगत र जिउने कलामा।
I am very sorry.
त्यसले धेरै चर्चा पनि पायो र धेरैले फिडब्याक पनि गर्नुभयो, गुरु जस्तो व्यक्तिले यस्तो गर्नु हुँदैन भन्नुभयो। मैले शिरोधार्य पनि गरेँ। अब म फेरि ठाउँमा आइपुग्छु। भाषाहरू धेरै प्रकारका हुन्छन्। कम्युनिकेसन भनेको मैले भन्न चाहेको कुरा अरूले बुझोस्, त्यो आशै मात्रै हो। त्यसमा मिस्टेक भइहाले पनि त्यसलाई त्यो रूपले लिने नै होइन। हामी कुनै इक्जाममा जाँदै छैनौँ, होइन परीक्षा गर्दै छैनौँ जहाँ हामीलाई चाहिँ निश्चित मार्क मिलोस्, त्यो होइन। विशेष गरी जसरी भाषाको कुरा गर्नुभयो, अङ्ग्रेजी भनेको अन्तर्राष्ट्रिय भाषा हो, इन्टरनेसनल ल्याङ्ग्वेज हो इङ्ग्लिस भनेको। भने जस्तै संस्कृत भनेको अन्तर्लोकीय भाषा हो, बुझ्नुहुन्छ नि, अन्तर्लोकीय भाषा, युनिभर्सल ल्याङ्ग्वेज भन्छ कि यसलाई। यहाँलाई याद होला या नहोला, जस्तो मोबाइलमा, हाम्रो मोबाइलमा गुगल एउटा प्रोग्राम छ। सुरुमा गुगलमा त्यो सफ्टवेयर इन्स्टल गर्ने बेलामा है, इन्स्टल गर्ने बेलामा सबै भाषाहरूमा यसलाई ट्राई गरियो, तर यसले एक्सेप्ट गरेन, यसले स्वीकारेन।
ए
जब गएर अङ्ग्रेजी भाषालाई पनि गरियो, स्वीकारेन, अरू भाषाहरू पनि गरियो, स्वीकारेन। जब संस्कृतमा यसलाई इन्स्टल गरियो, यसले स्वीकार्यो, बुझ्नुभयो नि गुगलमा। त्यस्तै जस्तो सेटेलाइटमा पनि, भू उपग्रहमा जडानी गरिएका सेटेलाइटहरूमा पनि यहाँबाट सिग्नल पठाउने बेलामा विभिन्न ल्याङ्ग्वेजहरूमा पठाउने काम भयो, त्यसलाई एक्सेप्ट गरेन, त्यसले स्वीकार गरेन। अन्ततोगत्वा जब संस्कृतमा गरियो तब त्यसले स्वीकार्ने काम गर्यो। यसले के प्रमाण दिन्छ भनेदेखि संस्कृत भाषा भनेको भाषाहरूको जननी हो।
हो
संस्कृत भाषा भनेको यो चाहिँ अन्तर्लोकीय भाषा हो।
हो
हामी त साँघुरो कुवामा छौँ कि, हामी एउटा कुवाका भ्याकुता हौँ।
हो
यस्ता कुवाहरू अनगिन्ती कति छन् कति छन् विश्व ब्रह्माण्डमा।
त्यही त गुरुदेव, जस्तो अब अहिले हामीले विश्वका अलि विकसित भनिएका राष्ट्रहरूले यो संस्कृत भाषालाई अवलम्बन गरेका छन्।
हो,
केही देशहरूमा संस्कृतका युनिभर्सिटिजहरू पनि, विश्वविद्यालयहरू पनि इस्ट्याब्लिस भएका छन् भन्ने कुरा हामी सुन्दछौँ।
एकदमै
प्रत्यक्ष भिजिट गर्न जान त पाएको छैन। तर हामी चाहिँ हाम्रा विद्यार्थीहरूलाई, हाम्रा नयाँ पिँढीहरूलाई यो भाषा सिकाइरहेका छैनौँ।
आज 0 पोइन्टमा छन् होला स्वस्ति वाचन गर्ने बालबालिकाहरू।
एकदमै
संस्कृत पढ्ने त्यो पर्सेन्टेज भन्ने हो भने बिलो 1 छन् होला। हाम्रो सिकाइ, हाम्रो पाठ्यक्रम, पाठ्यपुस्तकहरू पूर्ण छन्?
कस्तो राम्रो प्रश्न, एकदमै मार्मिक प्रश्न गर्नुभयो। व्यक्तिलाई एकदमै स्वावलम्बी बनाउनका लागि धर्म, संस्कृति, रीति रिवाज र परम्परा, आफू रहेको क्षेत्रले कुन दर्शन मानिरहेको छ, हामी कुन धरातलमा जन्मिएका हौँ, मातृभूमिले हामीलाई के सिकाइरहेको छ, त्यसलाई सम्झनका लागि, संस्कार सिकाउनका लागि सबैभन्दा पहिला मुख्य कुरा भनेको करिकुलम, पाठ्यक्रम असाध्यै राम्रो हुनुपर्छ।
हो हो हो
यहाँलाई याद होला, झन्डै झन्डै आजभन्दा 15 वर्ष अगाडिको पाठ्यक्रममा संस्कृत अनिवार्य थियो, होइन?
हो हो
4 कक्षाबाट 10 कक्षासम्म संस्कृत थियो।
हो
त्यति बेला हाम्रो रहनसहन, हाम्रो जीवनशैली भिन्न थियो।
हो
र जब संस्कृत शिक्षालाई शिक्षा प्रणालीबाट हटाइयो, करिकुलममा राखिएन, पाठ्यक्रममा राखिएन, त्यस पछाडिको जीवनशैली फरक छ है।
हो
संस्कृत शिक्षा भनेको एकदमै व्यावहारिक शिक्षा हो, अनिवार्य शिक्षा हो, जान्ने पनि शिक्षा हो।
हो। गुरुदेव, म अध्यापन पेसामा पनि सँगसँगै यो सञ्चार माध्यम सँगसँगै अध्यापन पेसामा पनि छु। केही विद्यार्थी भाइ बहिनीहरूसँग भेटघाट हुन्छ मेरो। उनीहरू शब्द उच्चारणमा पछिल्लो समयमा चाहिँ न राम्रोसँग अङ्ग्रेजीलाई उच्चारण गर्न सक्ने, न नेपाली भाषालाई सही ढङ्गबाट न्याय दिएर उच्चारण गर्न सक्ने। उनीहरूको जिब्रो राम्रोसँगै फड्कारिएको छैन कि? जस्तो 4 कक्षामा संस्कृत भाषा अनिवार्य भनेर त्यसमा घोकाइने, त्यसलाई के शब्द प्रयोग गर्दा उपयुक्त हुन्छ मलाई थाहा भएन। जस्तो नर्मल्ली ऐवोण रिल रे के यङ ऐ हैवरट लण यमगणनम झवय घडदस खपचटत चटतप कपय सससर हल, यति चाहिँ बोल्न सिकाइदिएको भए ती बालबालिकाहरू अहिले यो संसारमा भएका सबै शब्दलाई कमसेकम शुद्ध उच्चारण गर्न सक्ने त हुन्थे होलान्। हामी त्यहाँनिर मिस भयौँ कि, हामीले गलत गऱ्यौँ कि?
एकदमै राम्रो, कस्तो राम्रो, एकदमै राम्रो प्रश्न गरिरहेको छु। यतिको चिन्तन भएको व्यक्ति सायद मेरो लागि यो पहिलोपटक हो। मैले धेरै ठाउँमा बोलेको छु, होइन? म एकदम I'm really proud of you, म खुसी छु, आभारी छु। यो
Thank you Gurudev.
स्तर अझ प्रगाढ बन्दै जाओस् आशा गर्छु म।
हस्, धन्यवाद।
अहिले अटिजम भन्ने एउटा रोग छ नि, बुझ्नुहुन्छ?
हो, अटिजम हो एउटा शारीरिक अवस्था, त्यसलाई रोग भन्न पाइँदैन, शारीरिक अवस्था हो।
अटिजम त्यो शारीरिक अवस्था नै भनौँ, बाहिर त्यो सानसाना बच्चा बच्ची लाग्ने रोग हो।
हजुर, हो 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 हो
त्यो किन हुन्छ भनेदेखि जब दुई तिनवटा ल्याङ्ग्वेजहरू, भाषाहरू बच्चाहरूले सुन्छ, श्रुति ज्ञान भन्छ।
हजुर, हो हो
प्रकृतिले हामीलाई दुईटा कान दिनुभएको छ धेरै सुन्नका लागि हो, होइन? त्यसै गरी प्रकृतिले हामीलाई एउटै मात्रै मुख दिनुभएको छ थोरै बोल्नका लागि, चयन गरेर बोल्नका लागि।
ओके
कान सधैँ खुल्ला छन्, यिनमा ढोका छैनन्, तर मुखमा ओठरूपी दाँतरूपी ढोका छन्।
हो हो
चाहिने बोल, चाहिने बेलामा खोल, अरू बेलामा बन्द गर।
हो
एउटा बच्चा बोल्ने बित्तिकै, जन्मिने बित्तिकै ऊ बोल्न जान्दैन, तर उसका अभिभावकले बोलेको सुन्दै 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 गएपछि अब ऊ बोल्न सक्ने हुन्छ, होइन?
हो हो हो
सिकाइको प्रारम्भिक कक्षा भनेको सुनाइ हो। त्यही भएर सुनाइ बोलाइ भन्छौँ नि हामी अझै पनि, होइन? त्यस कारणले सुन्ने बेलामा नै यदि राम्रो सुन्न पायो भनेदेखि त्यो व्यक्तिले बोल्न पनि त्यही अनुसारले सक्छ।
हो
हामीले हाम्रा घरमा, होइन, हाम्रा परिवारमा, हाम्रा बालबालिकाका सङ्गमा रहेर कस्तो बोल्ने त? गर्भाशय भनेको बच्चाको लागि पहिलो पाठशाला हो र घरका परिवारका सदस्यहरू भनेका त्यो बच्चाका लागि पहिलो शिक्षक र शिक्षिका हुन्, गुरुआमा गुरुहरू हुन्।
हो
बच्चा बच्चीको अगाडि कसरी प्रस्तुत हुने, उनीहरूसँग कस्तो बोल्ने। एउटा विद्यालयमा बच्चालाई हेर्ने भनेको विद्यालयका गुरुबा र गुरुआमाहरूले मात्रै 6 घन्टा होला, बाँकी रहेको त हामीसँग छन् 18 घन्टा।
हो। त्यो 6 घन्टामा पनि एकजना गुरुबा गुरुआमाले 30 जना 32 जना बच्चा बच्चीलाई एकैचोटि हेर्नुपर्ने हुन्छ।
एकैचोटि हेर्नु कति गाह्रो छ, होइन, एकैचोटि।
हो हो
तर अब अभिभावकले त दुईवटा मात्रै बच्चा होलान् या 3वटा होलान्, त्यो पनि मलाई लाग्छ एउटै वर्गका, होइन, एउटै उमेरका हुँदैनन्।
हो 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 हो
त्यस कारणले पहिलो पाठशाला भनेको घर हो।
हो
पहिलो पहिला याद छ, हजुरले स्वस्थानीको कुरा उठाउनुभयो, हैन, बेलुका सबैका घरमा जुठो चुलो गरिसके पछाडि घर परिवार एकै ठाउँमा बसेर हैन हातमा पुष्प लिएर यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः भन्दै स्तवन गर्न सिकाइन्थ्यो, पढ्न सिकाइन्थ्यो।
हो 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 हो
त्यो बेलाको सभ्यता, त्यो बेलाका व्यक्तिहरूको शालीनता अवलोकन गरौँ त अहिले जस्तो छ छैन नि त।
हो
त्यसलाई निरन्तरता दियौँ, त्यसलाई अझै पनि निरन्तरता दियौँ।
हो
र अर्को कुरा, अघि पाठ्यक्रमको कुरा ल्याइबक्सेको थियौँ यहाँले। नेपालको शिक्षा प्रणाली यति नाजुक छ, संस्कृत हटाउनु पर्ने आवश्यकतै थिएन। त्यो ए प्लस बीको होल स्क्वायर कहाँ काम हुन्छ ल भन्नुहोस्। एससी दिनुभन्दा अगाडि त्यो पढाउनु पर्ने आवश्यकतै छैन।
हो
ए प्लस
त्यो हामी आफै उदाहरण छौँ नि, हामीले पढेर पास भएर आयौँ, त्यो जिन्दगीमा अहिलेसम्म काम लागेको छैन छैन।
प्रयोगमा आउँदैन, व्यवहारिक ज्ञानै होइन नि यो। त्यस कारणले व्यवहारिक ज्ञान भएन भनेदेखि बालबालिका त्यस्तै बन्दछन्। त्यस कारण प्र्याक्टिकल ह्युमन फिलोसफी, व्यवहारिक मानव दर्शन एउटा सुयोग्य व्यक्ति बनाउनका लागि जुनसुकै देशको होस्, जुनसुकै परिवेशको होस्, जुनसुकै ठाउँको किन नहोस्, बल्ल उसले व्यवहारिक ज्ञान त जान्नु पर्यो नि त बाबा।
त्यही त मैले भन्न खोजेको हाम्रा
त्यो व्यवहारिक ज्ञान हटाउनु नै हाम्रो राजनीतिले छोयो। हामी निश्चित लोभमा पदलोलुप भयौँ। पदलोलुप भएका कारणले गर्दाखेरि, कुर्सी लोलुप भएका कारणले गर्दाखेरि हामीले के गरिदियौँ, हाम्रो संस्कृतिलाई बिर्सिदियौँ। विडम्बना त्यही यहाँबाट सुरु भएको छ। हेर्नुहोस्,
हामीलाई पाठ्यक्रमले पनि अङ्ग्रेजी भाषालाई शुद्ध प्रोनाउन्स गर्नका लागि ल फोनेटिक सिम्बोल्स पढाउनुहोस्, फोनेटिक्स एन्ड फोनोलोजी पढाउनुहोस् भनेको हुन्छ। तर हामीलाई संस्कृतका यी वर्णविन्यास भनिन्छ, के भनिन्छ, तीन वर्णविन्यास कहिल्यै पढाउन लगाइएन, कहिल्यै पढाउने त्यो नेपाली भाषामा पनि त्यो खासै त्यति प्रयोगमा आएको जस्तो देखिँदैन।
हो वर्णविन्यास नै भनिन्छ। हो त पद,
यो भएर अलि हामी साना बाबु नानीहरूलाई पनि पश्चिमी संस्कृतिका बारेमा सानै उमेरदेखि पढाइरहेको छैनौँ कि भन्ने एउटा चिन्तन मात्रै मैले तपाईँसँग सेयर गरेको।
एकदम एकदम राम्रो चिन्तन थियो।
मलाई चाहिँ अर्को एउटा प्रश्न यहाँसँग, मेरै प्रश्न हो भने पनि हुने खालको, म जस्तै जिज्ञासु अरू पनि हुनुहुन्छ भने यो प्रतिनिधि प्रश्न होला। गुरुदेव, यो जनै लगाउने भनेको के हो? जनै 6 पोयाका किन हुनुपर्छ? कसैले 3 पोयाका जनै पनि लगाउँछन्। जनै लगाउँदा मानिसको शरीरमा कस्तो शक्ति उत्पन्न हुन्छ अथवा केले सुरक्षा दिन्छ? 6 पोयाको जनै लगाउनु, 3 पोयाको जनै लगाउनु, सभ्य अपसभ्य र सभ्य पनि भनिन्छ त्यसलाई, त्यो पनि के के हो थोरै अलिकति यसको बारेमा।
साह्रै राम्रो प्रश्न गर्नुभयो। यहाँहरूका प्रश्नमा एकदमै मिठास पनि छन् र प्रश्न गरौँ पनि छन्। त्यसलाई सहज तरिकाले व्यक्त गर्न मलाई पनि कठिनता भइरहेको छ, यद्यपि म प्रयास गर्छु। जनै 3 पया, 6 पया र 9 पया भन्नुभयो। पहिले त एउटा डोरोभित्र त्यो भित्र भएका चिजलाई हेरौँ है। एउटा डोरीभित्र 9वटा, एउटा पयाभित्र 9वटा हुनुपर्छ।
एउटा पोयाभित्र
3को मल्टिप्लाई जाने 3 6 9 27।
ए
यसले के गर्छ भनेदेखि हाम्रो शरीरसँग भएका 9वटा प्रणालीहरू, बुझिबक्नुहुन्छ नि होइन, 9वटा सिस्टमहरू, त्यो 9वटा सिस्टमहरूमा जस्तो डाइजेस्टिभ सिस्टम भयो, पाचन प्रणाली होइन, त्यस रेस्पिरेटरी सिस्टम भयो, रेस्पिरेसन सिस्टम होइन, बाई the way हो, त्यस्ता केही 9वटा प्रणालीहरू छन्।
हो हो, रेस्पिरेटरी सिस्टम भयो, हो रेस्पिरेटरी रेस्पिरेसन भयो,
ती 9वटा प्रणालीहरूको स्यामलिक हो त्यो। हामी नवदुर्गाको पूजा गर्छौँ नि, जस्तो अहिले यहाँ विन्ध्यवासिनी मन्दिरमा एउटा कार्यक्रम भयो, त्यसमा विशेष 2 दिन मेरो प्रवचन थियो, मैले त्यही विधामा नै चर्चा गरेको थिएँ।
ए ए हजुर,
9वटा शक्ति भनेका के हुन् त? हाम्रो शरीरमा पनि 9वटा प्रणाली रूपी शक्तिहरू छन्।
चक्रहरू छन्।
चक्रहरू त 7वटा हुन्छन्, सहस्रार 7सम्म।
ए ए हो ए ए ह ह
चक्र भिन्न कुरा हो, शक्ति भिन्न कुरा हो है। मूलाधार चक्रदेखि लिएर सहस्रार 7सम्म छ, षड चक्र प्लस एउटा 7वटा चक्र भए चक्र भिन्न कुराहरू हुन् भने प्रणाली भिन्न कुरा हो कि।
सातवटा, हो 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 ए हो
यदि अस्थि प्रणाली हुँदैन थियो भने शरीर त मासुको थुप्रो हुन्थ्यो, अडिन सक्दैन थियो होइन।
हो हो हो
शरीरलाई अड्याउनका लागि जसरी अस्थि प्रणाली आवश्यकता छ, अस्थि प्रणाली भनेको शैलपुत्री हो कि नवदुर्गाको दृष्टिकोणबाट हेर्दाखेरि भने जस्तै हाम्रा शरीरमा भएका 9वटा प्रणालीहरूमा सक्रियता, 9वटा प्रणालीहरूलाई इनर्जी प्रदान गर्नका लागि, इलेक्ट्रोन प्रदान गर्नका लागि हामीले जनै त्यो तरिकाले प्रयोग गरेका हुन्छौँ कि यी जनैहरूले हाम्रा प्रणालीहरू सबैलाई स्पर्श गरेर चक्र लिएको हुन्छ, एक चक्र घुमेको हुन्छ।
हो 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 अब यहाँनिर चाहिँ जस्तो यो सभ्य र अपसभ्यको कुरा छ, दाहिने हातलाई फेरो पारेर जनै लगाउनुलाई सभ्य भनिन्छ, देब्रे हातलाई फेरो हो
हो हो, देब्रे काँधमा राखेर दाहिने कोखमा रहनुलाई सभ्य भनिन्छ भने दायाँ काँधमा राखेर देब्रे कोखमा राख्नुलाई अपसभ्य भनिन्छ।
सभ्य भनिन्छ भने हो अपसभ्य, अपसभ्य, असभ्य होइन अपसभ्य, त्यही त अपसभ्य भनिन्छ।
असभ्य त हुँदै होइन नि, अपसभ्य भनिन्छ।
यो सभ्य र अपसभ्य भनेको चाहिँ के हो, यसको प्रभाव के हुन्छ?
जस्तो पृथ्वी एउटा म्याग्नेट हो होइन, चुम्बक हो।
हो हो हो
पृथ्वीमा एउटा गुरुत्व आकर्षण बल छ।
हो
जुन वस्तुमा गुरुत्व आकर्षण बल हुन्छ त्यो वस्तुमा इलेक्ट्रोनहरू घुम्दछन्। हामीले जानेको त्यही हो नि त होइन।
हो
जुनसुकै पदार्थलाई पनि टुक्र्याउँदै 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 लग्यो भने अन्तिम टुक्रा भनेको परमाणु हो।
हो हो
त्यो परमाणुमा पनि तीनवटा तत्त्व हुन्छन्, न्युट्रन, प्रोटोन र इलेक्ट्रोन हुन्छ होइन र।
हो हो हो
न्युट्रन र प्रोटोन भित्र बसिरहेका हुन्छन्, इलेक्ट्रोनहरूले बाहिरी सर्फेसमा घुम्ने काम गर्छन्। पहिलो अर्बिटमा दुईवटा हुन्छन् होइन, दोस्रो अर्बिटमा आठवटा हुन्छन्।
हो हो
यति त बुझिबक्नुहुन्छ यहाँले।
हो
भने जस्तै म फेरि ऐकै हजुरले भनेकै प्रश्नमा आइपुग्दछु। त्यस्तै भने जस्तो यहाँको प्रश्न रहेको थियो कि किन यस्तो हुन्छ भन्ने प्रश्न होइन, हुनुको सभ्य र असभ्य किन फरक के हो भन्ने कुरा भने जस्तै अब नर्थबाट साउथमा, उत्तरी दक्षिण ध्रुवबाट उत्तर ध्रुवमा, उत्तर ध्रुवबाट दक्षिण ध्रुवमा यसरी हिँड्नुपर्ने के हुन्छ, इलेक्ट्रोनको एउटा नियम हुन्छ होइन।
हो सभ्य र अपसभ्यमा किन के फरक हो, किन यस्तो? हो हो हो
हाम्रो शरीरमा पनि रक्तको चाप हुन्छ, शिरबाट पाउसम्म, पाउबाट शिरसम्म, शिरबाट पाउसम्म, पाउबाट शिरसम्म, त्यही तरिकाले यी रक्त
हो त्यो मुटुदेखि
बिलशुद्ध हो, रक्त सञ्चार हो, रक्त जाने सञ्चार सिस्टममा जसरी उनीहरू घुमिरहेका हुन्छन् त्यो घुमिरहनु प्राकृतिक नियम हो।
फोक्सोसम्म पल्मोनरी धमनी र पल्मोनरी शिराले हो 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 हो
त्यो गर्ने बेलामा कहिलेकाहीँ जब हामी अपसभ्य भएर पितृहरूका लागि कर्म गर्दै गर्छौँ त्यति बेला हाम्रो विचार, हाम्रो भावना होइन, हाम्रो सक्रियता, हाम्रो मानसिक तरङ्गहरू होइन, ती सबैलाई थोरै विपरीत
ए
गराएर उनीहरूसँग केमिस्ट्री मिल्ने, ओरा शक्ति उनीहरूसँग मिल्ने खालको बनाउनका लागि त्यो अवस्थामा लाग्नुपर्छ। तर त्यो सधैँ गरिरहनु भनेको हाम्रो लागि घातक हुन्छ फेरि, बुझिबक्छ नि?
ए हो, भनेको चाहिँ भनेको पितृ कार्य गर्दा अपसभ्य जनै लगाउनु पर्यो अन्य बेलामा अथवा देव कार्य गर्दा।
हो हो, लगाउनुपर्छ अन्य बेलामा। त्यति बेला उनीहरू हाम्रो शरीरको वाम भागलाई सक्रिय गर्ने तरिकाले बस्या हुन्छन्। पितृ भन्ने बित्तिकै बुझिबक्सेला बाबा आमा त हामीसँग हुनुहुन्न, हुनुहुन्छ र हुनुहुन्न है?
मसँग हुनुहुन्छ, मेरो त हुनुहुन्छ।
तपाईँसँग हुनुहुन्छ, ल ठिक छ, खुसी लाग्यो।
हो
सबैसँग छन्।
हो
मेरो बुवा हुनुहुन्न, उहाँको पाञ्च भौतिक शरीर मेरो चर्मचक्षुले देख्दैन, मेरो बाहिरी आँखाले उहाँको पाञ्च भौतिक शरीरलाई मैले विसर्जन गरेँ, उहाँ हुनुहुन्न।
हो
तर आँखा चिम्म गरेँ, मैले धर्मचक्षुले हेरेँ भनेदेखि उहाँ मेरो रगतमा हुनुहुन्छ, मेरो जिनमा हुनुहुन्न र?
हो हो हुनुहुन्छ नि।
हुनुहुन्छ कि हुनुहुन्न? उहाँको जिन, उहाँको रगत मेरो शरीरमा बहिरहेको छ, उहाँ म भएर बाँचिरहनु भएको छ। त्यस कारणले हरेक अभिभावकले आफूले गर्न नसकेको सफलताको श्रेणी मेरा सन्ततिले चुमोस् भनी चाहन्छन्, किनकि ऊ अब सन्तति भएर बाँचिरहेछ।
हो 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 त्यसकारण अपसभ्य।
त्यस कारणले अपसभ्य हुने हो, बुझिबक्सेला।
हो हो हो
त्यसकारण अरू मानव यस्तो खालको स्वार्थी प्राणी हो जसले अरूले सफलता गरेको हेर्न चाहँदैन, तर सन्ततिले गरेको सफलता हेर्न चाहन्छ, किनकि सन्तति भनेको ऊ स्वयं आफै हो। अपसभ्य हुनुको कारण त्यो थियो। उनीहरूको त्यो ऊर्जालाई सक्रिय गराउनका लागि, त्यो ऊर्जामा हामीले ओरा शक्ति प्रदान गर्नका लागि पितृ कार्य गर्ने बेलामा, पितृहरूलाई स्मरण गर्ने बेलामा हाम्रो जिनभित्र, हाम्रो रगतभित्र रहेका हाम्रा पूर्वजहरूलाई, त्यो त जेनेटिक गुण त होइन, वंशानुगत गुण त 6 पुस्तासम्म आइरहेको छ।
हस्, अब छोटोमा यो मैले 6 पोया र 3 पोयाको पनि कुरा गरेको थिएँ।
हजुर,
3 पोयाको जनै लगाउने पनि चलन छ होइन?
हो हो
केही कसैले 3 पोयाको लगाउनुहुन्छ, कसैले 6 पोयाको लगाउनुहुन्छ।
हो हो। त्यो कस्तो छ भनेदेखि वर्णशङ्कर भन्छौँ हामी। हाम्रो फर्टिलाइज हुने बेलामा गर्भधारण संस्कार भनौँ न, मैले फेरि पटक पटक त्यही नै गएँ हजुरले भने जस्तै अङ्ग्रेजी जानी भएर, म पनि अङ्ग्रेजीकै विद्यार्थी भएर हुन सक्ला है।
हो हो ठिक छ, हो नि।
त्यो गर्भधारण संस्कार भनेको महत्त्वपूर्ण संस्कार हो।
हो
हामी सामान्य खेतीपाती गर्दा त एउटा निश्चित समय कुर्छौँ, वातावरण अनुकूलित भएपछि बल्ल बीउ बिजन छर्छौँ भने जस्तै मानवको खेती गर्ने बेलामा होइन, मानवता को बीज छर्ने बेलामा एउटा सही संस्कार हुनुपर्छ, त्यसलाई गर्भाधारण संस्कार भन्छ।
हो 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 हो
त्यो गर्भाधारण संस्कार यदि अनियन्त्रित भयो, अव्यवस्थित भयो भनेको चेतनामा वासना बोकेर वासनामा वशीभूत भएर यदि हामीले गर्भाधारण संस्कार गरेका छौँ भनेदेखि हाम्रा सन्तति राम्रा हुँदैनन्, किनकि रोप्ने काम गतिलो भएन, होइन र?
हो हो हो
भएन। त्यसरी रोपिएका र त्यसरी उम्रिएका, त्यसरी जन्म भएका हाम्रा मानव सभ्यता, मानव जातिहरूलाई वर्गीकरण गरियो।
ए
वर्गीकरण गरेका मध्ये जोसँग बौद्धिकता छ, बौद्धिकता भएको अलि विशेष गरी बुद्धि चलाएर ब्राह्मणोस्य मुखमासीत भनेको जसको मुखमा ब्रह्मत्व छ त्यस्ता व्यक्तिलाई ब्राह्मण भनियो, होइन?
हो हो हो
अब त्यो एउटा पदको लोलु भएर हिँड्ने व्यक्तिहरूलाई क्षत्रिय भनियो भने जस्तै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार प्रकारका वर्ण विभाजन अनुसार 9 पयाको लगाउने ब्राह्मण वर्गहरू जसको जिनमा, जसको रगतमा, जसको वंशमा ब्राह्मण वंशबाटै जन्मिएका छन्, ब्रह्मत्व जानेका छन्, ती व्यक्तिहरूले 9 पयाको लगाउने, हैन, उनीहरूको अझ सक्रियता बनोस् भन्नका लागि।
हो हो ए
त्यस पछाडि क्षत्रियहरूले 6 पयाको लगाउने, हैन, वैश्य जातिहरूले 3 पयाको लगाउने, यसरी वर्गीकरण गरिएको छ।
ए ए यसरी वर्गीकरण गरिदिएको छ।
यसको मतलब विभाजन होइन नि, फेरि जातीय विभेदता होइन नि, बुझिबस्यो नि। यदि जसरी क ख ग घ नपढिकन, होइन, ऐ उ नपढिकन हामी गएर अर्को शब्द बनाउन त सक्दैनौँ, होइन, वर्णविन्यास पनि गर्न पनि सक्दैनौँ।
हो सक्दैन। हो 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 हो
कुनै व्यक्ति म तल हुँ भन्ने पनि होइन, म एकैचोटि माथि जान्छु भन्ने पनि होइन। एक कक्षा नपढिकन 3 कक्षाको कोर्स त हामीले समाधान गर्न सक्दैनौँ, होइन।
हो हो सक्दैन। हो हो
त्यस्तै 3 पयावालाले पनि 9 पयामा पुग्न सक्छ, तर संस्कार उक्लिँदै गयो भने सकिन्छ।
हो।
यसरी हो भन्ने बुझ्नु।
गुरुदेव, अब यो हाम्रो शास्त्रमा चाहिँ यो कुल भन्ने, कुल देवता भन्ने कुरा चाहिँ अलिक धेरै महत्त्वका साथ हेरिन्छ। कुल रिसायो भने, कुल खुसी भएनन् भने भन्ने कुरा गरिन्छ। अरू चाहिँ सबै भगवानहरूको नाम छ, सबै भगवानहरूको फोटो छ, कृष्णको फोटो छ, शिवको फोटो छ, सबै सबै भगवानहरूको फोटो छ, देवी देवताहरूको मूर्ति छ, फोटो छ। कुल देवता भनेर भनिन्छ, सबैले कुल देवता भन्छन्। कुल देवताको फोटो हुन्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो है, मलाई पनि एकदम जिज्ञासा हुने खालको प्रश्न गर्नुभयो। वास्तवमा चित्र र चरित्र फरक कुराहरू हुन्, बुझिबक्स्यो नि। कसैको चरित्रलाई चित्रण गर्नु पर्यो भनेदेखि चरित्रको व्याख्या कसरी गर्ने? चरित्रको व्याख्या गर्न त गाह्रो छ नि।
गाह्रो छ, गाह्रो छ।
चरित्रको व्याख्या गर्न जसरी मुखले गाह्रो छ, चित्रमा गर भने झन् कसरी गर्ने?
हो झन् हो,
असम्भव हो कि होइन?
यो असम्भव जस्तै नै हो।
असम्भव जस्तै हो, असम्भव नै हो।
हो हो हो
कुनै पनि व्यक्तिको व्यक्तित्व दर्शाउने चरित्रको व्याख्या तिमीले चित्रबाट गर भन्यो भने त
हो
एकदमै असजिलो छ।
एकदम हो।
त्यस्तै जस्तो वास्तवमा भगवानका पनि धेरै स्वरूप हुन्छन् भगवानका, है। जस्तो हामीले मानेको भगवान अरू कुनै सम्प्रदायले नमान्न सक्ला, उसले मानेको भगवान हामीले नमान्न सक्ला हौँ।
हो हो हो
देखिरहेछौँ नि समाजमा अहिले धार्मिक द्वन्द्व हुनुको कारण पनि त्यो कि वास्तविक भगवानलाई नबुझेर। भगवान भनेको पूर्वीय दर्शनले के भन्छ हेर्नुहोस् है, म भन्न चाहन्छु। भ भनेको भूमि हो, अ भनेको अग्नि हो, भ र ग को बिचमा अ बसेको छ।
हो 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 हो
ग भनेको गगन हो, वायु हो, वा भनेको, न भनेको निर पानी हो। भ अ ग वा न, भूमि, पृथ्वी, जल, तेज, वायु र आकाश।
हो
पञ्चभूतले जगत बनेको छ, पञ्चभूतले जीवन बनेको छ।
हो
जीवन र जगतको बिचमा अनन्याश्रित सम्बन्ध हुन्छ। जगत स्वच्छ भए जीवन स्वच्छ हुन्छ, जीवन स्वच्छ नभइकन जगत स्वच्छ राख्न सक्दैन। बुझिबक्स्यो है।
हो हो
अब भगवानलाई बुझ्दैनौँ हामी, अनि चित्र देखाउन खोज्छौँ। वेदले भनेको छ नि, अग्निर्देवता, वातो देवता, चन्द्रमा देवता भनिरहेको छ त बाबा।
हो हो
देवता भनेको को हुन्? अग्नि हुन्। तिनीहरू बिना हामी बाँच्न सक्दैनौँ। पृथ्वी नभई बाँच्न सकिन्छ? यहीँ हेरौँ त, हामीलाई खाने बस्ने सबै व्यवस्था पृथ्वी माताले गरेकी छन् नि त।
हो हो
पृथ्वी देवता हुन्। यी हिन्दूकी मात्रै होइनन्, मुस्लिमकी मात्रै होइनन्, जैनकी मात्रै होइनन्। वायु हावा नभई कल्पना गर्न बाँच्न सकिएला?
हो
सकिँदैन। भ भनेको भूमि, अ भनेको अग्नि, सूर्य भगवान, प्रकाश, तातोपना, उज्यालोपना भनेको अग्नि हो, त्यो बिना बाँच्न सक्दैनौँ।
सकिँदैन।
यी सब हाम्रा लागि देवता हुन्, तर हामीले बुझ्दैनौँ। नबुझेर अनि अघि भने जस्तै कुनै एउटा निश्चित चित्रलाई मान्ने गरेका छौँ। युगमा, कुनै पनि युगमा व्यक्तिलाई, मानव सभ्यतालाई जीवन र जगतको परिभाषा दिलाउनका लागि, जीवनशैली सिकाउनका लागि विभिन्न रूप लिएर विभिन्न व्यक्ति पृथ्वी तलमा अवतरित हुन्छन् र तिनीहरूलाई हामीले भगवान मान्यौँ। भलै ती कृष्ण हुन्, भलै ती राम किन नहुन्, भलै ती अल्लाह अकबर किन नहुन्, भलै ती प्रभु यीशु किन नहुन्, होइन, गुरु जैन किन नहुन्, जो बुद्ध भगवान किन नहुन्, हामीले मान्नुको कारण उनीहरूले जीवनलाई बुझे, जगतलाई बुझे, पञ्चतत्त्वलाई बुझे, पञ्चतत्त्व बीचको तादात्म्यलाई बुझे। यसरी बुझ है तिमीहरू पनि र जीवनशैली यसरी अपनाऊ है भनिदिए। उनले देखाएको बाटो हिँडेनौँ, अब तिनै व्यक्ति हाम्रो लागि ठुला भए, हामी उनीहरूलाई प्रमुख मान्यौँ, उनले देखाएको बाटोलाई गौण मानिदियौँ। जबकि देखाएको बाटो प्रमुख हुनुपर्थ्यो, उनीहरू गौण हुनुपर्थ्यो। त्यस कारणले चित्र ती कृष्ण इत्यादिको चित्रको कुरा गरिबक्स्यो। रह्यो कुलदेवता। हामीले कुलदेवता भनेर किन उहाँको चित्र छैन? पहिला कुल भनेको जुन मानव सभ्यताबाट तपाईँ अवतरित हुँदै हुँदै आउनुभएको छ। तपाईँले मेरो आफ्नो बुवालाई चिन्नुहुन्छ, बुवाभन्दा माथिल्लो पुस्तालाई चिन्नुहुन्छ रुद्र स्वरूप, त्योभन्दा माथिल्लो पुस्तालाई चिन्नुहुन्छ आदित्य स्वरूप। वसु, रुद्र, आदित्य। वसु भनेको पृथ्वीमै छन्, पहिलो पुस्ता भनेको पृथ्वीमै, ताकि मैले मेरो बुवालाई चिन्छु नि त, जसको कारणले मैले यो शरीर धारण गरेको नि त। त्यही भएर एउटा भक्तले भगवानको प्रार्थना गर्ने बेलामा तमेव माता च पिता त्वमेव, म अरू भगवान जान्दिनँ, मेरो लागि सृष्टिकर्ता तिमी हौ, तिमीले मलाई सृष्टि गरेका हौ, मेरो लागि तिमी ब्रह्म हौ, तिमी नै बाबा हौ।
सपिता तमैव।
भगवानसँग प्रार्थना गर्दा पनि भगवानलाई र आफ्ना आमा बुबालाई एउटै दर्जामा राखेको छ, होइन र? भगवानको अगाडि गएर तमेव माता किन हुनु परेको छ र? भगवान तपाईँ मेरो आमा हो। अब कहाँ जानु पर्यो भगवान खोज्न? जानु पर्यो कहीँ? जसले आफ्ना आमा बुबालाई सेवा गरेको छ, जीवित छँदा पनि र संसार छाडे पछाडि पनि, तिनका पनि बा आमा, ती नबाबा ती मेरा बा आमा जन्मदैनथे होलान्, तीभन्दा माथिका मेरा हजुरबा र हजुरआमा, होइन, मेरो जुजुबा र जुजुआमा, जसका कारणले यो श्रृङ्खला चल्दै चल्दै मसम्म आइपुगेको छ, ती सबै मेरा लागि देवतुल्य हुन्। त्यस कारणले तिनीहरू हामी एउटा कुल देवता हुन्। तीन पुस्तासम्म त हाम्रो मानसपटलमा होलान्, हजुरबालाई सम्झन सकेला, तीभन्दा माथिल्लालाई सकिँदैन। सके त पितृहरूका आफ्ना पितृहरूको लिस्ट राख्नु नि, कुलदेवताहरूको फोटो राख्नु हो, चित्र राख्नु हो, सकिँदैन। त्योभन्दा माथि श्रृङ्खला कहिले मानव सभ्यता कहिलेबाट भएको हो, होइन? एक ठाउँ त गएर अडिन्छौँ नि हामी, ती देवतुल्य हुन्। अन्तिममा त देवतामै पुग्छौँ नि त हामी, होइन? स्रष्टामा पुग्छौँ नि, विधातामा पुग्छौँ नि, ब्रह्मामा पुग्छौँ नि। त्यस कारणले यिनीहरूको कुनै चित्र हुँदैन, कतिको राख्ने
हस् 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 गुरुदेव, जस्तो अब यो यी खालका विषयवस्तुमा यहाँसँग घन्टौँ बसेर संवाद गर्न मलाई मन थियो, तर समय अलि कम छ।
ठिक छ,
यो त्यही भएको कारणले गर्दा प्रश्नहरू अलि धेरै सन्दर्भ पनि जोड्नुपर्नेछ। मैले एउटा प्रश्नबाट अर्को प्रश्न कति सम्बन्धित छन् छैनन्, तर विभिन्न खालका प्रश्नहरू चाहिँ मैले गरिरहेकै छु।
होइन? नहुन्, केही छैन।
हिन्दू धर्मलाई मात्रै आधार मानेर हेर्ने हो भने हामी हिन्दू धर्म मान्नेहरूका भगवानहरू हिन्दू धर्मसँग सम्बन्धित ग्रन्थमा प्रस्तुत गरिएका कथाहरू किन द्वन्द्वसँग सम्बन्धित धेरै छन्, किन त्यहाँ युद्ध धेरै हुन्छ?
जस्तो
जस्तै रामायण महाभारतकै कुरा गर्ने हो भने पनि त्यहाँ धेरै द्वन्द्वहरू, युद्धहरूका कुराहरू छन्। श्री स्वस्थानी व्रत कथा हामी भर्खर मात्रै सक्यौँ, त्यहाँ पनि द्वन्द्वका कुराहरू छन्, युद्धका कुराहरू छन्, सुदर्शन चक्रले प्रहार गरेका कुरा छन्, टाउको काटेका कुरा छन्, बोकाको टाउको जोडेका कुरा छन्। एकजना श्रीमान प्राप्त गर्नका निम्ति एउटा महिलाले 3वटा जन्मसम्म तपस्या मात्रै गर्नुपर्ने स्थिति त्यहाँनिर देखिएको छ। हाम्रा भगवानहरू किन यति धेरै उग्र हुन्? हाम्रा भगवानहरू किन लडाइँमा सहभागी हुन्छन्? हाम्रा भगवान किन शान्त भएनन् गुरुदेव?
कस्तो प्रश्न गर्नुभयो, एकदम खुसी लाग्यो। अघि मैले जुन भगवानको व्याख्या गरेँ त्यसले अलिकति यहाँलाई छोएको हुनुपर्छ।
गीतामा भगवान कृष्णले अर्जुनलाई दिएको ज्ञान, 18 दिनको युद्ध, 18वटा अध्यायहरू, 18वटा पर्वहरू, त्यो हाम्रो शरीरमा घटेका घटनाहरू हुन्। हाम्रो शरीरमा मन भनेको स्वर्ग हो। मन भनेको बुझिबक्स्यो है। मनरूपी स्वर्गमा बस्नका लागि, त्यहाँ आधिपत्य जमाउनका लागि, त्यहाँको राजा बन्नका लागि, अब स्वर्गमा राजा त कहिले आएर दैत्यहरू पनि बन्छन्, कहिले स्वयं देवताहरू पनि, इन्द्रहरू पनि आएर बन्छन् भने जस्तै यो शरीरभित्र रहेको हृदयमा काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य यी भनेका के हुन्? यी भनेका दैत्यहरू हुन्, यी भनेका राक्षसहरू हुन्, जो दितिबाट जन्मिएका, हाम्रो द्वैत बुद्धिबाट जन्मिएका, नकारात्मक बुद्धिबाट जन्मिएका मनका वृत्तिहरू हुन्। शरीरमा दर्शनले त्यसो भन्छ है, शरीरमा घटना घटेका घटनाहरू भन्नुपर्दा है। त्यस्तै अर्को दया, माया, प्रेम, करुणा, मुदिता, वात्सल्य, यी के हुन् भने अदिति, अद्वैत बुद्धिबाट, सुबुद्धिबाट जन्मिएका मनका वृत्तिहरू हुन्। एउटा व्यक्तिले काम, क्रोध, लोभ जागेको बेलामा हेर्नुहोस् त, वासनाले वशीभूत भएको बेलामा 12 वर्षकी बालिका पनि भन्दैन, 70 वर्षको वृद्ध आमा पनि भन्दैन र राक्षसी व्यवहार गर्छ कि गर्दैन? मनको वृत्ति होइन र, हो नि। अब त्यसलाई आफ्नो वशमा राख्नका लागि भगवान दया, प्रेम, मुदिता, करुणा, वात्सल्य रूपी अदितिका सन्तति रूपी भगवानहरू यीसँग दैत्य रूपी यी राक्षसहरूसँग लड्नु पऱ्यो कि परेन? शरीरको घटनालाई हेर्छ कि फिलोसफीले, पूर्वीय दर्शनले जे भइरहेको छ शरीरमा घटेको घटना हो भन्छ।
ठिक छ, यो
त्यसलाई बुझाउनका लागि व्यास भगवानले समाजमा त्यो बेलामा घटेका घटनाहरूको दृष्टान्त दिनुभएको मात्रै हो कि।
हस्, जस्तो अब यो हाम्रा अब यो श्रीमद् भागवतकै कुरामा, कृष्ण चरित्रको कुरामा, यही श्री स्वस्थानी व्रत कथाको कुरामा सतीदेवीले, पार्वतीले र गोमाले शिवलाई श्रीमानका रूपमा प्राप्त गर्नका निम्ति कति ठुलो सङ्घर्ष गर्नुभयो। कृष्ण चरित्रमा त अब कृष्णको 16,000 गोपिनीसँगको त्यो सङ्गतका कुराहरू छन्, यद्यपि त्यो त्यहाँ हो त्यो जोडिएको छ।
रामको पालामा जोडिएको छ
त त्यसमा चाहिँ उहाँले 16,000 गोपिनीहरूलाई भौमान नाम गरेको एकजना व्यक्तिले, भौमासुरले
भौमासुर, उसले कैद गरेर राखेको थियो,
कैद गरेर राखेको, त्यहाँबाट मुक्त गराउनु भएको हो भन्ने कुरा पनि मैले कतै कतै अध्ययन गर्दा भेटेको थिएँ। यद्यपि किन महिलाहरूलाई अलिकति के भन्छ त्यो पुरुषलाई प्राप्त गर्नका निम्ति नै सङ्घर्ष गरेको शैलीमा हाम्रा धर्मग्रन्थहरू किन यसरी प्रस्तुत भएका हुन्?
पुंसत्व बढी छ कि भन्ने कुरा होइन।
हो हो हो
मैलाई साह्रै भन्न मन लागेको कुरामा मैले मेरो नामको अगाडि श्री कृष्णानुरागी राखेको छु।
हो हो मैले त्यही भनेरै परिचय गराएको थिएँ हजुरलाई।
म कृष्णको भक्त हुँ। कृष्णप्रति कसैको जुन एउटा बुझाइ छ त्यो गलत छ कि भनेर त्यो कृष्णको बुझाइलाई सकारात्मक बुझाइ रहोस् भन्नका लागि पनि मैले मेरो नामको अगाडि श्रीकृष्णानुरागी राखेको छु। मेरो भगवान् कृष्णले आफ्नो खुसीले बिहे गर्नु भएन कहिल्यै पनि। सुरुमा रुक्मिणी मातालाई बिहे गर्नुभयो। उहाँले पत्र पठाउनु भएको थियो कृष्णलाई, हे भगवान्, मैले बाल्यकालदेखि नै हजुरलाई सम्झेको छु, हजुरको बारेमा मलाई थाहा छ, सुनेकी छु, देखेकी छैन।
हो त्यो यो ब्रह्माण्डकै सबैभन्दा पहिलो प्रेम पत्र थियो।
मन भन्ने फिल्म हेर्नुभयो, एकदमै मलाई लाग्छ जगतको सबभन्दा पहिलो प्रेम पत्र नै त्यही थियो।
हो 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 अति सुनौलो पक्ष छ यो।
अति सुनौलो प्रसङ्ग छ त्यो।
हो हो
उहाँको भक्तको आशय बुझेर भक्तको खुसीको लागि उहाँले के गर्नुभयो, पहिलो विवाह गर्नुभयो रुक्मिणी मातासँग है।
हो हो हो
8वटा पटरानीसँग पनि उहाँले खुसीले गर्नुभएकै छैन, उनीहरूको खुसीको लागि गर्नुभएको छ।
हो
अब अन्तिममा रह्यो 16,100। यी 16,100 जसलाई भौमासुरले घरबाट, सबै हरेकका घरबाट अपहरण गरेर आफ्नो भोग विलासिता शान्त गराउनका लागि लगेर राखेका थियो।
हो हो
यदि भगवान कृष्णले उद्धार नगरेको भएदेखि त्यो महिलाको अवस्था कस्तो हुन्थ्यो होला, तिनीहरूको जीवनशैली कस्तो हुन्थ्यो होला?
ती महिलाहरू त्यही त
तिनलाई कसले बिहे गर्थ्यो होला? माइत जाउँ, बा आमाले उनीहरूलाई स्वीकार गर्दैनन्, अरू कुनै परपुरुषले धर्मपत्नीका रूपमा राख्न चाहँदैन। तिनीहरूको जीवनशैली कति भयावह बन्थ्यो होला। आफ्ना सन्तति त्यहाँ भएको भएदेखि सोचिबक्स्यो त भगवान्ले उद्धार गर्नुभएको हो कि होइन? उनीहरूको याचना थियो, बिलौना थियो, हामी हजुरका दास बन्छौँ बरु, हामी हजुरको सेवामा हामी रहन्छौँ बरु, हामी कहाँ जाउँ भनेर शरण परे पछाडि भगवान्ले शरणमा लिइबक्स्या हो मेरो कृष्ण भगवान्ले। त्यस्तो गर्नुभएको होइन। अब आइपुगौँ यता सतीदेवीले, गोमा ब्राह्मणीले, पार्वतीले भगवान शिवलाई प्राप्त गर्नका लागि होइन, जगतको मालिक हो शिव भनेको। हरेक जीव शिव बन्न चाहन्छ, तपाईँ हामी पनि शिवमय बन्न चाहन्छौँ। संसारमा जे मिलेर पनि हामीलाई सुख शान्ति र आनन्द त छैन। सुनका पलङमा सुतेर पनि हामीलाई निद्रा लाग्दैन, 84 व्यञ्जन चाँदीका कचौरीमा छन् तर स्वाभाविक भोक लाग्दैन। स्वाभाविक भोग र स्वाभाविक निद्राका लागि हामीलाई अध्यात्मको जरुरत छ। अभिभावक गुमाएको व्यक्तिले अभिभावकको चाहना गरे जस्तै सुख शान्ति र आनन्दको करुणा वरुणालाई प्रतिमूर्ति भनेको को हो? हाम्रो अभिभावक शिव हो। त्यसलाई प्राप्त गर्न त तपाईँले खोज्नुहुन्छ, मैले पनि खोज्छु। सुख शान्ति र आनन्द सबैले चाहन्छौँ नि। सामूहिक रूपले त्यही सुख शान्ति र आनन्दलाई स्त्रीलिङ्गमा परिणत गराइएको हो।
ए
किनभने आत्माको कुनै लिङ्ग हुँदैन, जीवात्माको कुनै लिङ्ग हुँदैन, यो सूक्ष्म शरीरको कुनै लिङ्ग हुँदैन। विज्ञानले एक्स र वाइ लिङ्ग छुट्याएको छ, तर जो अदृश्य ब्रह्मस्वरूप आत्मा हो त्यसको लैङ्गिक विभेदता हुँदैन। बुझाउनका लागि मात्रै शिव चाहना गरिएको देखाइएको मात्रै हो।
हस् गुरुदेव, समय पुगेन। अब यिनै खालका सन्दर्भका प्रश्नहरू थप गर्ने गरी अर्को कुनै एउटा अन्तर्वार्ताको समय, यहाँको समय मिलेअनुसार प्रबन्ध त्यो खालको मेसो मिलोस्, हामी यो कामना गरौँ। यहाँलाई यो समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद रघुनाथजी, मलाई यहाँहरूको यो लोकप्रिय टेलिभिजन, पब्लिक टेलिभिजनमा आएर मेरा आफ्ना विचारहरू पस्कने, राख्ने, धर्म संस्कृतिका बारेमा, सभ्यताका बारेमा, रीतिरिवाज र परम्पराका बारेमा जुन एउटा गहन प्रश्न राख्नुभएको छ, यहाँको प्रश्नका कारणले गर्दा पनि मैले केही कुरा व्यक्त गर्ने अवसर पाएको छु र यहाँका दर्शकहरूले होइन, हेरिरहेका दर्शकहरूले यो बुझ्ने अवसर पाउनुभएको छ। यो व्यवस्था मिलाइदिनु भएकोमा यहाँलाई पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो संवाद श्रीकृष्णानुरागी पण्डित पशुपति पौडेलसंगको। उहाँसँग हामीले आज यो पूर्वीय दर्शनका बारेमा, यसको महत्त्वको बारेमा र अहिले हामीले अवलम्बन गरिराखेको जीवनशैली कतातिर ढल्किएको छ, यसले हामीलाई कता डोर्याउँदैछ र हाम्रै संस्कृतिको महत्त्व के छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।